Guys, welcome to my new vlog. आज चाहिँ हामी स्याप्रुबेसी हुँदै रसुवागढी जाँदैछौँ होइन। आज हामी लगभग 4 जना छौँ ग्रुपमा। अहिले चाहिँ म टोखा 6बाट निस्किँदैछु। आजको हाम्रो यात्रा चाहिँ स्याप्रुबेसी हुनेछ। त्यहाँ थोरै काम थियो, त्यही भएर एउटा सानो मिनी भ्लग बनाउँदैछु। अगाडि 220मा दुईजना छ, ब्रदर र भान्जा, अनि यहाँ म र मेरो भेना छु। सो या आजको भ्लग चाहिँ बबाल हुनेछ होइन, बाटोको अपडेटहरू पनि देख्नेछ आजको। So yeah, keep watching and enjoy. Alright, हामी टोखा गेट आइपुग्यो। यताबाट टोखा गेट जान्छ, हामी यता तलबाट जानु पर्यो। धेरै दिनपछि फेरि राइडमा जाँदैछु क्या, छुट्टै मजा आउँछ क्या राइडमा हिँड्नलाई। मेरो ट्रायम्फ स्पिड 400 लिएर। यो बाइकको चाहिँ बारेमा भन्नुपर्दा चाहिँ होइन, पावर बबाल छ होइन, चलाउँदा नि स्मुथ छ, बस अलिकति सस्पेन्सन चाहिँ अलिकति हार्ड छ होइन। अब स्क्राम्बलर मैले खासै चलाएको छैन, त्यसको कस्तो छ थाहा भएन होइन। तर स्पिडको चाहिँ जे होस् हाइवेको लागि दामी छ, तर अलिकति पातलहरू आयो भने चाहिँ अलि हार्ड छ क्या यो ठाउँहरू, त्यही भएर। अब त हामी यताबाट जानुपर्ने छ। मिल्छ यहाँबाट नि। सो अघिको टोखाको बाटोबाट अब यो सानो के भन्छ है अफरोड टाइपको भित्री गल्ली छ। ए बाटो छैन रहेछ, ल ल्याङ भइहाल्यो नि यार, फर्किनु पर्यो अब अर्को। ल बाटो छैन रहेछ यार यहाँबाट त, ल्याङ भयो नि, बेकार आउनु मात्र। It's okay, जर्नीमा यस्तो हुन्छ। सो अर्को रुट लिँदैछौँ हामी होइन जानलाई। यो चाहिँ टोखा टु तपाईँको त्रिशुलीको बाटो हो, जुन चाहिँ सर्टकट पर्न आउँछ होइन। अर्को बाटो भनेको तपाईँको नौबिसीदेखि जाने छ, जुन चाहिँ गल्छी हुँदै जान्छ होइन। हामी चाहिँ यो रुट लिँदैछौँ किनकि यो अलिक सर्ट पर्छ र हाइवेबाट पर्दैन, भित्री बाटो जस्तै हो। मोस्टली राइडर्सहरू नै यही बाटो लिन्छ यहाँबाट। यस, फाइनल्ली यो रुटबाट जानु पऱ्यो होइन। Okay, so this is the another route होइन। त्यो बाटो चाहिँ अब निर्माण कार्यले गर्दाखेरि बन्द भएको छ। हामी चाहिँ अलिकति कच्चै बाटो आएको छ होइन। यस्तो कच्चै बाटोहरू पछि आउँदै पनि गर्छ होइन। यो बाइक चाहिँ अलिक चिप्लिन्छ क्या यस्तो बाटोमा, सो अलिकति स्टडी भएर चलाउनु पर्छ होइन। यता हाम्रो केटाहरू अगाडि गयो। अहिले चाहिँ मैले माइकहरू जोडेको छ होइन, पहिलाको भिडियोहरू माइकहरू थिएन, अहिले चाहिँ माइक जोडाइ भएर मजाले बोल्दै राइड गर्न मिल्छ क्या। सो अहिले हामी भिलिङटार आइपुग्यो होइन। बाटोहरू चाहिँ जे होस् अहिलेको धेरै राम्रो छ क्या, यता सब पिचै पिच छ होइन, अफरोड भन्ने चाहिँ छैन क्या। त्यही भएर यो बाटो चाहिँ सर्ट डिस्टेन्सको लागि त्रिशुली जानुहुनेहरूलाई धेरै दामी छ क्या। अब हामी यही बाटो हुँदै सिधै लाग्ने हो क्या, यताबाट कहीँ बाटो नछोडिकन गयो भने हामी त्रिशुली पुग्नेछौँ। अहिले 7:58 भएको छ होइन। अब हामी चाहिँ जङ्गलतर्फको प्रस्थान गर्दैछौँ होइन। यता नो हेलमेट। ल यो बाटो भनेको चाहिँ तपाईँको सहरबाट गाउँतिर छिर्दै जस्तोको मोमेन्ट हो होइन। यतातिर चाहिँ घरहरू उसहरू अलिअलि छ, नभए होइन। कठेरी चोक आइपुग्यो र अहिले 8 बजेको छ ठ्याक्कै होइन। So yeah, see, wow, you can see the view. बबाल छ कि काठमाडौँ सहर, कस्तो बबाल छ काठमाडौँ सहर। झोर डाँडा शिवपुरी भन्ने ठाउँमा आइपुग्यो। अघि चाहिँ गोप्रो आफै बन्द भयो क्या, अनै भएन होइन, आफै बन्द हुन्छ नि। आर्मी ब्यारेकतिर आइपुग्नु लाग्यो हामी चाहिँ। अघि चाहिँ गोप्रो के भन्छ अरे चलेको थिएन, त्यही भएर जति अन गर्नु खोज्दाखेरि नि फुटेजहरू लिन पाएको थिएन। सो यो अहिले चाहिँ अनि एकछिन ब्याट्री निकालेर फेरि हालिदिएको, चल्यो। हाम्रो टिमहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ गोप्रो मिलाउनु पर्ने भएर अलिकति ढिलो भयो। हामी चाहिँ अब यहाँ आर्मी ब्यारेक आइपुग्यो। यो चाहिँ एक हिसाबले निकुञ्जको लागि हो। यहाँ चाहिँ मोस्टली गाडीहरूलाई रेजिस्टर होइन। यो चाहिँ तपाईँको कहाँ पर्छ भन्दाखेरि त्रिशुली र काठमाडौँको एउटा सेन्टर पोइन्ट जस्तै हो क्या।
सो आफ्टर आर्मी ब्यारेक चाहिँ के छ भने बाटो अलिकति तल्लो उसमा छ क्या, तल तल। अघि आर्मी ब्यारेकसम्म पुग्दा चाहिँ यहाँ अलि उकालो थियो, अब चाहिँ ओह्रालोहरू मात्र छ क्या। अब त स्टार्ट बन्द गरेर चलाइ नै हुन्छ। Petrol saving because petrol so expensive nowadays. 270 रुपियाँ लिटर छ हौ अहिले पेट्रोल। त्यही माथि यो घोडाले धेरै खान्छ। प्रिमियम बाइक लिएर हिँड्न कहाँ सजिलो छ र गाइस, त्यसलाई पाल्न पनि त्यस्तै खर्च लाग्छ नि, सर्भिसिङ भन्यो, पेट्रोल भन्यो। या एउटा ड्रिम थियो क्या प्रिमियम बाइक लिएर हिँड्ने, त्यही फुलफिल गर्दैछु होइन। त्यसलाई पाल्न अलिकति उस्तो आउँछ, yes I can manage yes. Alright guys, अहिले चाहिँ हामी अर्को चेकपोस्टमा आइपुगेछ। यहाँ चाहिँ पुलिस चेकिङ हुन्छ समटाइम होइन,
कोही आयो भने पाइसक्यो भने
गुड्स होम्स हो नि।
नेपालमा चाहिँ बङ्गो
यहाँ चाहिँ तपाईँको पिसाब फेर्ने ठाउँ छ, यदि तपाईँलाई कतै पिसाब फेर्नु छ भने होइन। अब चाहिँ हामी तल जाँदैछौँ। मैले नि नत्र एक्सन प्रो लिन लाएको थिएँ, अब त्यो अलिक पछि किन्छु। तपाईँहरूले यदि लाइक सब्सक्राइब होइन गरेर मेरो कन्टेन्टलाई हाई बनायो भने म चाहिँ पछि इक्विपमेन्ट अपग्रेड गर्छु होइन। It's no big deal मेरो लागि, तर why should I expense now. त्यही भएर भाइले एउटा गोप्रोले चाहिँ किने रहेछ क्या अस्ट्रेलियामा। सो ऊ अस्ति आएको थियो घुम्नलाई, अनि त्यतिखेर मलाई छोडिदिएर गएको थियो क्या। सो मलाई पनि अनि एउटा एक्सन किन्नु क्यामेरा किन्न खोजेँ हो। पहिला त मैले त मोबाइल राखेर चाहिँ भिडियो बनाउन लागेको थिएँ कि, तर मोबाइलबाट रिस्की हुन्छ क्या, मोबाइल फ्याट्ट खस्छ कि, किनकि गोप्रोको वेट र मोबाइलको वेट धेरै हुन्छ नि त। सो माउन्टले अलिकति धान्न सक्दैन क्या, सो धेरै रिस्की हुन्छ त्यत्रो महँगो मोबाइल होइन, फ्याट्टै खसिहाल्यो भने। So GoPro is very easy, light weight होइन। तपाईँहरूसँग एक्सन डिजेआईको एक्सन क्यामेराहरू पनि छ, तर त्यो अलि एक्सपेन्सिभ हुन्छ। सो एज अ बिगिनर म चाहिँ सजेस्ट के गर्छु भने गोप्रो लिनुहोस्, त्यो पनि सेकेन्ड ह्यान्ड सस्तो पर्छ। तर तपाईँको कन्टेन्ट अलिकति भाइरल हुँदै जान्छ, त्यसपछि अपग्रेड गर्न सकिन्छ। सो मेरो पनि त्यही छ प्लान। मैले पनि यो कुरा चाहिँ एउटा भ्लगरबाट थाहा हो क्या, उसले पनि सेकेन्ड ह्यान्डबाटै यसरी स्टार्टिङ गरेर पछि गएर होइन, जब उसको भ्युज बढ्दै गयो होइन, त्यसपछि सब्सक्राइब बढ्दै गयो, त्यसपछि उसले चाहिँ अनि इक्विपमेन्ट अपग्रेड गरेर रहेछ क्या। सो या सबै बिगिनरलाई यही एडभाइस हो कि don't start with the all equipment, start what you have भन्छ नि, त्यस्तै क्या। तर मोबाइलबाट चाहिँ गर्न चाहिँ सजेसन दिन्न, मोबाइल सो रिस्की, यत्रो ढ्याब्रे फोन बोकेर को हिँड्छ यार। GoPro is the best for the beginner. र गोप्रोको एउटा पोजिटिभ पोइन्ट चाहिँ के छ भने यसको क्वालिटी बबाल हुन्छ क्या। मेरो गोप्रो 10 छ होइन, यसको क्वालिटी चाहिँ बबाल छ क्या। र एक्सन क्यामेराको त्यति नहोला डिजेआईको होइन, गोप्रोको चाहिँ बेस्ट छ क्या। त्यही अब इस्यु भनेको हिटिङ इस्यु र तपाईँको चार्ज नटिक्ने चाहिँ त्यो गोप्रो कम्पनीले सर्ट आउट गर्नुपर्छ होइन अबको नयाँ दिनहरूमा। Otherwise GoPro is the legend क्या। अहिले चाहिँ टाइम तपाईँको 8:23 भएको छ होइन। हामी चाहिँ अब अहिले एकछिनमा खाजा खान्छौँ, खाजा खाएपछि अनि 11-12 बजीतिर खाना खान्छौँ। अलराइट गाइज, हामी चाहिँ यहाँ खाजा खाने भनेर थान भन्ज्याङनिर आएको छौँ। कहाँनिर यसमा? ल पछाडि केही छ? अलराइट, हामी चाहिँ थान भन्ज्याङमा खाजा खान रोक्दैछौँ। अलि अगाडि राखिदिउँ न होइन, गाडीहरू आउँदै गर्छ क्या, त्यही भएर। पेट्रोल त मजाले खान्छ यार, त्यत्रो थियो 4 लाइन मात्र। हेलो भान्जा, how are you? Okay, हामी चाहिँ अब खाजा खान होइन यहाँ आइपुग्यो। के भन्ज्याङ रे यो? थाना भन्ज्याङ। चना खाजा, गरिब खाजा लाग्छ यार, तर हेल्दी हुन्छ।
अन्डा
र मेरो अन्डा,
तपाईँको होइन, कुखुराको हो।
सही नोटिस गरेछ मान्छेले।
दुईटा मात्रै रहेछ है।
हजुर
अन्डा दुईटा मात्रै रहेछ फेरि, तिम्रो जस्तो हेरेर
होइन, अन्डा तपाईँको त्यो, तपाईँ नि यो खान्छ होला नि?
मेरो अर्को हो। होइन, अर्को फ्राई रे।
ए फ्राई खाने हो। हाम्रो कति बजेको भन्दाखेरि 8:40 को खाजा।
कालो चिया एउटा गरौँ बाबु।
Extreme energy drink.
कालो चिया कति? कालो चिया?
हजुर।
कालो चिया खाने?
Today we are going to Rasuwa.
Rasuwagadhi for the business trip. हजुर, हाम्रो साथमा भान्जा, पवन ब्रदर, भेडा। Keep touch.
Alright guys, खाजा पनि खाइयो, अब let's go. खाजा खाइयो होइन, चना अन्डा। सो या अब राइड कन्टिन्यू। अबको हाम्रो डेस्टिनेसन भनेको त्रिशुली हुनेछ। त्रिशुलीबाट हामी सिधै स्याफ्रुबेसी भन्ने ठाउँमा लाग्नेछौँ। सो अहिले हामी लिखु नुवाकोट 6 भन्ने ठाउँमा आइपुगेछौँ। हामी नुवाकोट आइपुग्यो। वाउ, नाइस नाइस रिभर, सानो सानो रिभर। गोप्रोलाई चाहिँ जे होस् म बाइकको कनेक्टरबाट चार्ज गरेको, चार्ज हुँदो रहेछ यार, but while recording it will not charge होइन। सो त्यो चाहिँ एउटा बेनिफिट छैन, बट अफ गरेर चार्ज गर्दाखेरि चाहिँ चार्ज हुँदो रहेछ। अघि 48 कि 46 थियो, अहिले 70 भएछ। लगभग मैले 15-20 मिनट चार्ज गर्दै थिएँ होइन, त्यतिखेर रेकर्डिङ थिएन, चार्ज हुँदो रहेछ यार। एउटै ब्याट्रीले चल्ने भयो भने यसो यस्तो, अर्को ब्याट्री इमर्जेन्सीमा मात्रै युज गर्नु पऱ्यो। अलराइट गाइस, लिखु गाउँपालिका पुलमा आइपुग्यो हामी, टिकुरे बजार आइपुग्यो होइन। ढिकुरे बजार रहेछ यो, ढिकुरे लिखुको वनमा। हामी यता देब्रे लाग्ने होइन, यहाँबाट अलिकति अफरोड छ, त्यसपछि राम्रो पिच रोड छ क्या। अनि त्यहाँ अगाडि चाहिँ चेकपोस्ट छ, त्यो चेकपोस्ट कटेपछि चाहिँ त्रिशुलीतिर पुग्नेछौँ। अहिले हामी नुवाकोटमै छौँ होइन, हाम्रो गाइजहरू पछाडि नै छौँ। सो या चेकपोस्ट क्रस। राइट, बबाल छ त यार बाइक। ए यिनीहरूको त्यो अघिको ग्याङहरू नाइस, पुरानो लटको बुलेट यार। हामी अब त्रिशुलीतर्फ प्रस्थान हुँदैछौँ होइन। हाम्रो केटाहरू अगाडि गयो, अघि तिनीहरूलाई कुरेको, अहिले तिनीहरू मभन्दा अगाडि भइदियो, मलाई भेटाइहाल्छु नि। यो दुईतर्फी बाटो छ नि, यता देब्रे लायो भने चाहिँ गल्छी पुग्छ होइन तपाईँको, यता सिधा लायो भने चाहिँ हामी स्याफ्रुबेसी त्रिशुली पुग्छौँ होइन, नुवाकोट। यहाँको बाटो चाहिँ बन्दैछ क्या, जे होस् पहिलाभन्दा अलिकति बेटर भइसकेको छ। राइट, नुवाकोट जिल्ला, thank you for welcome. यहाँ पुरै बाटो निर्माणको कार्य हुँदैछ। जे होस् अबको चाहिँ 4-5 वर्षपछि चाहिँ मोस्टली बाटोहरू कम्प्लिट हुन्छ, फराकिलो हुन्छ होइन। विदुरको बटारतिर आइपुग्यो, बटार बजार। केटाहरू पछाडि रहेछ त, देखेन मैले त। गाइस ब्याड न्युज, मेरो यो नै चुड्यो यार। यस्तो मुन्टो फड्काएको थिएँ, प्लास्टिक गइदिएर नि, नयाँ किन्नु पऱ्यो अब। कस्तो ब्याड लक भइदिएर चलिरहेको, फ्याट्टै गइदिएर ल्याङ भयो नि, एउटा किन्नु पऱ्यो। यस्तो भइदियो यार, यस्तो मुन्टो फड्काएको त प्लाट्टै गइदिएर। नेक्स्ट टाइम याद गर्नुपर्छ। Excuse me, यो चार्जर दिउँ न एउटा। वायर किन्यो 250 अराउन्ड, धेरै महँगो त किन चाहियो र। यस्तो मुन्टो बङ्गा थियो, प्लाट्टै गइदिइरहने। ओके, एकछिन चार्जर किन्नलाई रोक्यो, केटाहरू खै पछाडि छ कि अगाडि छ थाहा छैन। यता स्याफ्रुबेसी 63 किलोमिटर यही बाटोबाट जाने हो। यो चाहिँ त्रिशुली बजार हो, सानो छ, त्यस्तो ठुलो त छैन होइन। यस्तो बाटोमा चलाउन चाहिँ छुट्टै मजा आउँछ क्या जे होस् होइन। 83% गोप्रो चार्जिङ जे होस् चार्ज भइरहेछ। बाटो चाहिँ जे होस् राम्रो छ क्या यताको, उहाँ माथिसम्म त कतै कतै चाहिँ अफरोड होला, अलिअलि बाटो निर्माण थियो लास्ट इयर, सो अहिले चाहिँ कस्तो छ थाहा छैन। यहाँको यो बाटो चाहिँ बबाल लाग्छ क्या, मैले मेरो फुल स्पिड चलाउनु मिल्छ क्या यहाँ चलाउने भने नि अझै 80।
80, 90, 100, 6को स्पिड गियरमा मजाले गर्दै 100को स्पिड, 120को स्पिड, 100, 120। वाउ, यो चाहिँ बाइकको चाहिँ यही मनपर्छ के, जुन 100, 120 त क्विक हो क्या, यसको लागि केही पनि होइन क्या। बाटो खुल्ला हुनुपर्छ, यो घोडा त पुतुत्तै दौडिन्छ के। 80, 6 गियरमै हानिदिउँ न डाइरेक्ट होइन, 100को स्पिड पुऱ्याइदिउँ, 100, 100 त 1-2 सेकेन्डमा पर्छ के, धेरै बेर लाग्दैन। तर क्यामेरा र यो हेर्दाखेरि चाहिँ अलिकति उस हुन्छ क्या, किनकि क्विक एक्सन लिनुपर्छ क्या मैले। अहिले 90को स्पिडमा छौँ। एनालग डिस्प्ले भएर फ्याट यति छ भन्न चाहिँ सक्दैन के, त्यही भएर। Okay, so we are waiting for our team here. Okay, yes, this is my bike Triumph Speed 400। कुद्नु पऱ्यो भने पुतुत्तै दौडिन्छ क्या। अहिले हामी भैँसेमा छौँ। रोड अपडेट सब पिच छ, weather update clean, nice and sunny, and person update everything good. मेरो आफ्नो फुटेज निकाल्नको लागि चाहिँ भैँसे भन्ने ठाउँमा छौँ हामी होइन। 10:52, 11 बज्न लाग्यो। आगिटार भन्ने ठाउँमा आइपुग्यो। यही बाटोबाट नै हामी रसुवागढी पुग्छौँ, जुन ठाउँ भनेको चाहिँ तपाईँको चाइना बोर्डर हो क्या। सो या अब यहाँ पेट्रोल हाल्नु पऱ्यो होइन, पेट्रोल पम्पमा। यहाँभन्दा माथि पेट्रोल पम्प छैन सायद, उतै अलिक टाढै छ। सो या पेट्रोल हाल्नु पऱ्यो। 218.75, यहाँ अलिक महँगो रहेछ यार। सो या फुल गर्नु पऱ्यो दुइटामा।
पुग्छ, पुग्छ।
अँ, फुल गरेपछि पुग्छ,
पुग्नुपर्छ कि पर्छ?
पर्दैन। यसमा र त्यो 220मा फुल गरिदिउँ एकैचोटि। अँ ल, अर्कोमा हाल्दिनँ, अलि अगाडि जान्छु म। यस, राइट, 4300 किलोमिटर गुडेछ यार, 4300 कम्प्लिट। वाउ, दुईवटा गरेर 4000। मेरोमा जम्मा 6 लिटर गएको थियो, त्यसमा 12 लिटर गएछ। 4000 छ कि हेर त भन्छ, त्यसमा 12 लिटर गएछ भनेपछि मेरो 12 लिटर नै गएन। यो 12.5 लिटरको ट्याङ्की त हो। पेट्रोल हालियो, अब दुईवटा बाइकमा ट्याङ्की फुल। यति भएपछि हामी गएर फर्किन पुग्छ। So let's start to continue the ride. जम्मा 6 लिटर गएछ हौ यसमा, 6 लिटर अलरेडी रहेछ भनेपछि 12.5 लिटर ट्याङ्की हो त्यो 18 लिटरको। सो त्यसमा 12 लिटर हालियो भनेपछि 18 लिटरमा 12 भनेपछि त्यसमा पनि 6 लिटरै रहेछ। सो सेम सेम रहेछ दुइटै बाइकमा पेट्रोल चाहिँ होइन। अब फुल गरेपछि जे होस् मेरो यदि सकिहाल्यो भने त्यसबाट हाल्न मिल्छ, which is benefit for me होइन। अब त्यसको र यसको तुलनामा यसले अलिकति माइलेज दिँदैन। सो अघि मैले भनेको भिडियोको अनुसार यहाँ दुईवटा बाटो छ होइन, जुन चाहिँ तल र माथिको बाटो हो। सो यो बाटोबाट चाहिँ तलको बाटो जान्छ होइन, यो बाटोबाट चाहिँ माथिको बाटो। यहाँबाट चाहिँ बढी कच्चे रोड छ, यहाँबाट चाहिँ पिच रोड बढी छ, कतै कतै चाहिँ अफरोड होला, तर तलको बाटो चाहिँ मोस्टली अफरोड छ कि। लास्ट टाइम म गएर आएको हो। र त्यो ठाउँमा चाहिँ तपाईँको तलको बाटो जाँदाखेरि चाहिँ त्यो एउटा झर्ना छ के, मैलुङ झर्ना भन्ने ठाउँ छ क्या। यो तलको बाटोबाट चाहिँ टक्क त्यसको मुखमा पर्छ। अब अहिले यता माथिको बाटोबाट पनि देखिन्छ कि नदेख्ने होइन, माथिको बाटोबाट पनि त्यो झर्ना देखिन्छ, तर अलिक टाढाबाट देखिन्छ। तर तलको बाटोबाट चाहिँ टक्क त्यसको नजिक भेट्छ क्या। र हामी यहाँ निकुञ्जमा पनि छिर्दैछौँ। त्यहाँ चेकपोस्ट पनि छ आर्मी ब्यारेकको, जहाँ चाहिँ रजिस्टर गर्नुपर्छ क्या। रजिस्टर गरेन भने चाहिँ त्यहाँ छिर्न दिँदैन।
अघि गोप्रो खसिरहेको क्या, धन्न मैले यहाँ क्लिप झुन्डाएको थिएँ। यो गमको चाहिँ अलिकति भर नहुने के, सुपर ग्लु किनेर टालिदिनु पर्ला जस्तो छ होइन, अलिक भर नहुने रहेछ। धन्न मैले चाहिँ सपोर्ट राखेको थिएँ, त्यही भएर सजिलो भयो, अदरवाइज फेल डाउन हुन्थ्यो क्या। अनि कहाँ खोज्नु भने फेरि गोप्रो मैले यस्तै हुन्छ भने लगाइरहेको थिएँ क्या। बेतिनी भन्ने ठाउँ आइपुग्यो हामी होइन। बाटो सानो भएपछि अनि हतपत ओभरटेक गर्नै मिल्दैन। अब यत्रो गाडीले यो बाटो खाइदिएछ अनि कहाँबाट हुन्छ त, कहाँबाट जान्छ अनि यो गाडीले यहाँ ओभरटेक गर्नुपर्छ। अब सिधै जाने कता हो,
यता हो हाम्रो।
कन्फ्युज भएर अनि। Wow, nice hotel Kalika स्थान आइपुग्यो जस्तो। यहाँ पनि पेट्रोल पम्प रहेछ त ल। Syaprubesi village resort and organic farm house Kalika to Rasuwa रे। यो चेकपोस्ट आइपुग्यो अर्को होइन। हामी कालिका स्थान आइपुगेका छौँ। यो कालिका स्थानको चेकपोस्ट रसुवा एरियामै पर्दो रहेछ। यिनीहरू सबै रेजिस्टर गरेर जानुपर्छ होइन, यो के भन्छ यहाँभन्दा उता जानलाई चाहिँ, किनकि यहाँ चाहिँ बाइक रेजिस्टर गरेन भने चाहिँ ल्याङ गर्छ, त्यही भएर होइन। 86%। Alright guys, registration done भयो। यहाँ चाहिँ रेकर्ड चाहिँ अलाउ छैन रहेछ, मैले उतिखेरै बन्द गरिदिइहालेँ रेकर्ड होइन, त्यही भएर गर्नु नमिल्ने ठाउँमा त गर्नु भएन नि रेकर्ड। अर्को माथि नि एक ठाउँमा इन्ट्री गर्नुपर्छ, त्यहाँ पनि क्यामेरा अफै गर्छु म। घुम्ती काठमाडौँ त्रिशुली सब म्याप रहेछ त्यहाँ। यो चाहिँ सानो बजार क्या।
24 किलोमिटर।
यहाँबाट 24 kilometre for quick update. So quick time अहिले 11:52 भएको छ। सो हामी 1 बजीसम्म त धुम्ची पुग्छ। त्यहाँ गएर खानासाना खान्छौँ अनि धुम्चीबाट स्याफ्रुबेसीतर्फ लाग्नेछौँ। यही त हो नि राइडको मजा, घुम्नमा घुम्ने, काम पनि हुने, अनि त्यसपछि एउटा मोमेन्ट पनि हुने। Thank you GoPro for making this happen.
White अथवा
क्या उभार्छ के मान्छे खस्छ यताबाट त। यसलाई के भन्छ अरे यो जनावरलाई?
Red panda,
Red panda, red panda zone.
red panda, leopard.
यतातिर रेड पान्डा पाउने ठाउँ हो जुन चाहिँ दुर्लभ भइसकेको छ होइन। तर त्यही भएर यहाँतिर त्यस्तोको कुनै तस्करी गरेको थाहा पायो भने सिधै जेल कति वर्षको लागि, अनि फाइन छुट्टै। यो ठाउँ चाहिँ बबाल लाग्छ क्या, यस्तो भिरालो छ कि होइन, डरै लाग्छ क्या यताको। अनि स्मल स्मल अफरोड चाहिँ यही हो यहाँको, तर मोस्टली पिच भइसकेको छ। तर अलिअलि खै हात्ती छिर्यो पुच्छर अड्क्यो भने जस्तो बनाछन्। है यस्तो दामी छ क्या। ऊ त्यो होइन मैलुङ झर्ना सुक्या रहेछ त पुरै।
अहिले त पुरै मनसुनमा मात्रै हो कि,
कतिखेर हो अरे त्यो धेरै उस हुने?
मनसुनमा भनेको त अब आउन लागेको छ, यो भदौतिर हो कि।
ए भदौतिर चाहिँ पानी बग्ने। 12 बजिसकेको छ, हामी अझै त्यहाँ पुग्नु छ। यस्तरी यस्तरी यो डाँडा नि कट्नुपर्छ अझै।
यो पनि कट्नुपर्छ
माइन्ड फ्रेस हुन्छ क्या।
हामीलाई मात्रै होला क्या, उनीहरू दिनकै बसिरहेको मान्छेको त के भने जस्तो लाग्छ।
यो कहिलेकाहीँ मान्छेलाई रमाइलो लाग्छ के, सिन चाहिँ बबाल देख्छ क्या यसबाट। अझै होस् भ्यू पिओबी चाहिँ बबाल आउँछ क्या यसमा, पोइन्ट अफ भ्यू चाहिँ। अहिले मूलखर्क भन्ने सानो ठाउँ, इबी गाडी गोसाइकुण्ड जाने गाडी रहेछ यार। यही बाटोबाट गोसाइकुण्ड पनि जान मिल्छ नि, फर इन्फर्मेसन।
बाटो चाहिँ अलिकति उसै छ, ओभरटेक गरौँ भने पनि टायर चिप्लेला भने डर, गाह्रो छ त हौ। ओभरटेक नगरौँ होला अहिले, but I will try to overtake the बाटो। Let's go. Yes, finally overtake complete. यो बाटो चाहिँ खोइ कहिले बनाउने हो कुनि, लास्ट टाइम आउँदा पनि यस्तै थियो यो बाटो, यही बाटो हो मैले याद गरेको अफ रोड। लास्ट टाइम पनि यस्तै थियो, अहिले पनि यस्तै छ। यो चाहिँ खोइ कहिले बजेट आउने हो। बाटो चाहिँ खत्तम छ क्या, अलिकति चाहिँ थोरै अफरोड चाहिँ यताको खत्तम छ क्या। ओके, त कस्तो कालो धुवाँ उडाएको अरे यो ट्रकले। ए आमा हो, कालो धुवाँ त लास उडाएको छ। ओभरटेक गर्नुपर्ने है, झन्डै पछाडि आएको, धन्न ब्रेक हान्यो। Alright guys, quick update. यहाँ ल्यान्डस्लाइड गएको रहेछ, बाटोहरू पनि बन्दैछ, कतै ल्यान्डस्लाइड पनि गएको छ होइन। इभी गाडीहरू आउँदैछन्। सो या रसुवाको पेन्डिङ अफरोडहरू चाहिँ प्लास्टरको उसमा छ होइन, सायद नेक्स्ट इयरसम्म हुन्छ होला मोस्टली बाटोहरू चाहिँ। एक ठाउँमा एकछिन सर्ट ब्रेक लिनलाई रोक्नु पऱ्यो। Alright, सुसु ब्रेक, let's go. Langtang राष्ट्रिय निकुञ्जमा नि रेजिस्टर गरियो। यो दुई ठाउँमा हो क्या रेजिस्टर गर्नुपर्ने, यहाँ चाहिँ म्यान्डेटरी हो। धुन्चे आइपुग्यो हामी, धुन्चे आइपुग्यो। धुन्चे बजार, ए अँ यहीँ हो खाना खाने बस्ने भनेको। यस बिर्सिर। सो this is Dhunche. यहाँ चाहिँ हामी खाना खान्छौँ अहिले। हामी खाना खाने होटल चाहिँ यो हो, लास्ट टाइम पनि यहीँ खाएको हो होटल, खाना मिठो पाउँछ। राइट, हामी चाहिँ धुन्चेमा आइपुग्यो। खाना खाने ठाउँ यही हो, लास्ट टाइम आएको पनि। यहाँबाट गोसाइकुण्ड जाने बाटो नि छ। So let's go.
अब चाहिँ हामी खाना खाऊँ।
Hello guys, we are heading Rasuwa Dhunche.
यता हेलो गाइज, अब खाना खान लाग्यो गाइज। के गर्नु अब, सन्चो नआउला जस्तो भइहाल्यो, के गर्नु।
मेन कुरो त भोक लागेर यार पुरा मर्नु भयो क्या, त्यस्तो थरर कामेर दिमाग खराब हुने चाहिँ है।
एउटा चिकन, तिमी के खाने? तिमी मटन?
म मटन नै खान्छु।
तिनवटा मटन, सोम मटन, चिकन।
एउटा चिकन
सोम भइरहेछ।
हेलो गाइस, अहिले चाहिँ हामी खाना खाने ठाउँमा छौँ धुन्चेमा। यो लास्ट टाइम आएकै ठाउँ हो। अब यहाँ खाना खान्छौँ र एकछिनमा हिँड्छौँ। त्यही हो, स्टे ट्युन।
हेलो गाइज, हामी चाहिँ अहिले रसुवा धुन्चे आइपुगिसकेका छौँ, खाना खानको लागि रोकेको।
अलराइट गाइस, अब खाना खानु पऱ्यो होइन। यहाँ खाना मिठो पाउँछ क्या, लास्ट टाइम आउँदा पनि दामी थियो होइन खाना, अहिले पनि अब दामी छ। अलराइट, आएन नि केही नि। खाना मिठो छ यो होटलको, कि याक तन्दुरी रेस्टुरेन्ट एन्ड लज होइन। खाना चाहिँ यहाँ मेरो सेकेन्ड टाइम हो, मिठै छ, सर्भिस नि राम्रै छ। धुन्चेबाट स्याफ्रुबेसी लाग्दैछौँ, मान्छेहरू यसरी ट्रेकिङ जान्छन् यताबाट। राइट, यता तपाईँ हर्स राइडिङ पनि गर्न सक्नुहुन्छ होइन। यहाँबाट गोसाइकुण्डको रुट, यहाँबाट चाहिँ गोसाइकुण्डको रुट हो, यताबाट चाहिँ गोसाइकुण्ड जान्छ।
मान्छे त टन्नै गइरहेको रहेछ।
अब स्याफ्रुबेसी 14 किलोमिटर देखाएको।
अब हामी चाहिँ यो पारी डाँडामा पुग्नु छ होइन। त्रिशुली पुल आइपुगेको छौँ।
त्रिशुली खोलाको मुख।
पानी यस्तो क्लिन छ यार, वाउ दामी क्लिन छ क्या, सब हिमाल पग्लेर आएको पानी होइन, यस्तो क्लिन हुन्छ क्या पानी, फेरि हिमाल पग्लेको पानी त। अघि ओह्रालो थियो, अब उकालो, अब उकालोतर्फ जानु पर्यो। पहाडै पहाडले घेरिएको ठाउँ हो, ल्यान्डस्लाइड हुने अलिकति डर चाहिँ हुन्छ यस्तोमा, ढुङ्गासुङ्गा लाग्ने होइन। रिस्क त रिस्क नै हो नि यस्तो बाटोमा ट्राभल गर्नलाई। सानो बजार आइपुग्यो। यस्तो दामी छ क्या बाह्रघुम्ती। अहिले यही बाटोबाट उता जानु छ हामी, तर अहिलेलाई हामी वे टु ठुलो स्यार्पु, हामी चाहिँ ठुलो स्यार्पु जाँदैछौँ।
ऊ त्यो जानुपर्ने
अहिले ऊ त्यो डाँडामा जानुपर्छ, but right now we are way to ठुलो स्यार्पु। माथि कि यता कता जाने रे?
यता हो, यता
यता माथि, यता होइन, धन्य उता गएको। राइट, केटाहरूको बाइक यहीँ छ, आइपुग्यो। राइट, हामी चाहिँ एकजना मान्छे भेट्न आउँदैछौँ यता होइन। यस्तै हो, बाटो चाहिँ अलिकति अप्ठ्यारै छ, अबको बाटोहरू झन् अप्ठ्यारो हुन्छ होइन। यस्तो दामी छ कि पहाडहरू, यस्तो अल्ट्रा वाइड टाइपको छ क्या क्यामेरा। यो चाहिँ बाह्रघुम्ती छ। हामी चाहिँ यसो डाँडा काँडा घुम्दैछौँ, हामी सबैजना यसो डाँडा काँडा घुम्न आएको होइन।
भिडियो बनाऊ भनेको
त्यो बबाल छ क्या, वाह यार, सिन चाहिँ लास्ट बबाल छ क्या।
पोजिसन ठिक।
बाह्रघुम्तीमा यहाँलाई स्वागत छ। तपाईँले देख्नुभयो भइरहेको तलको चाहिँ पुरै बाह्रघुम्ती हो। यस्तो दामी छ त्यहीँ ठाउँ चाहिँ होइन। राइड गर्ने क्रममा यहाँसम्म आइयो, बबाल छ सिन पनि हेर्न सक्नुहुन्छ। पहाडै पहाड, पहाडै पहाडमा बसिएको सानोतिनो गाउँहरू। र यो बाटोबाट चाहिँ तपाईँको बाह्रघुम्तीबाट तल चाइनाको रसुवागढी पुग्छ। फ्रेस गर्न चाहिँ बबाल छ ठाउँ, नो डाउट। अब लागौँ होला गन्तव्यतर्फ। यो गाइस, यो चाहिँ पुरानो मोडलको झ्याल भयो होइन। यहाँ चाहिँ यो आँगन देखेर चाहिँ पहिलाको याद आउँछ। तामाङ सर, लुन्दर झन्डा, मकेबारी, लुक्स चाहिँ बबाल हेर्दा रहेछ। जे होस्, के हिँड्दै जाने हो कि खोइ त कहाँ गयो अझ निस्किन? Right, let's go. बाटो चाहिँ ठाडै उकालो छ होइन साथीहरू। अफरोडिङ स्टार्ट है, ठाडै उकालो रहेछ त।
यता यता यता
कता? धन्दै मोडेको एकतिर, धन्दै ठाडै माथि गएको। हैट, बर्खामा त बाटो चिप्लिन्छ त बबाल। अरे वाह, खुल्ला मैदान रहेछ त यहाँ, दामी ठाउँ रहेछ त यहाँ माथि त।
खतरा छ यो। के रे भन्छ यो साल होइन, के रे
कल्दा
वाह।
बेताङ बोथाङ के
अलराइट गाइस, जङ्गलको सानो हाइकमा जाँदैछौँ होइन।
ठाउँ चाहिँ बवाल छ होइन। वाह, यो के को बोट रे? सल्लाह। यस्तो मजाको सल्लाहको बोटहरू छ यार, यस्तो हाइटी हुन्छ यसको। सल्लाहको बोट चाहिँ मोस्टली टल हुन्छ क्या धेरै। है, क्विक अपडेट, लास्ट थाक्यो यार। हाइकिङ अलिकति महँगो भयो जस्तो लाग्यो, हल्का थाकिरहेछ, पसिना नि आइरहेछ होइन, स्वाँ स्वाँ भइरहेछ। हाइकिङ यस्तो आफ्टर लङ टाइम हिँडेको स्वाँ स्वाँ बनायो। हिँडिँदा बानी भयो भए हुन्थेन। ऊ त्यो हाम्रो अगाडिको गाइड, उहाँ चाहिँ यहीँको लोकल, उहाँलाई त केही पनि भएन, हामी चाहिँ स्याहाँ स्याहाँ भयो।
ओ my God, दामी यार। आइफोन ल बवाल खजिरहेको छ। गोप्रो हो नि त।
हामी बस्ने ठाउँको नाम के हो अरे?
ब्रिदिम।
ब्रिदिम। आज चाहिँ अब ब्रिदिममा गएर हाम्रो स्टे हुनेछ चारजनाको। अहिले तपाईँको 5 बजेको छ होइन, अब 1 घन्टा अराउन्ड लाग्छ। यो चाहिँ अघि नै आएको अफरोड, कत्रो कत्रो ढुङ्गाहरू छ यहाँ। क्या उफार्छ फेरि बाइकले, उफार्नु पऱ्यो भने। ओके, 12 घुम्ती, here we come. Oh my god. हेर्दा त कस्तो पुरै मनै सिरिङ हुने खालको छ क्या बाटो।
त्यो के भन्छ अरे, पहिला त्यो मामा र म आएको थिएँ नि, त्यति बेला बिग्रेको गाडी।
ए अँ त्यो जमानाको गाडी हो नि त्यो त, त्यत्तिकै छोडिदिएछ है, लावारिस।
अझैसम्म त्यस्तै रहेछ कि त्यो चाहिँ
राइट, 12 घुम्ती हामी आउँदैछौँ। यसैको आधारमा फर्स्ट घुम्ती टर्न लियो, now second turn आउँदैछ। यो ट्रकलाई यसो ओभरटेक हान्नुपर्ने। Second Ghumti cross. Okay, so this is the second Ghumti. यो गाडी चाहिँ मैले जमानामा देखेँ हो क्या है, यो त 1-2 वर्ष भयो होला हौ।
भइसक्यो, अहिलेसम्म त्यसरी नै छ यो।
यसलाई यत्तिकै लावारिस बनाइदियो, टायरबाटै थाहा हुन्छ कि कस्तो लावारिस बनाइदियो क्या यो गाडीलाई। यो सायद 10 नम्बरमा पर्छ क्या यो घुम्ती त, कि घुम्ती सक्यो? I believe घुम्ती सक्यो, त्यही रहेछ लास्टै 12 घुम्ती। यो बाटोबाट चाहिँ अघि नै हामीले भनेको सुरुको ठाउँको कच्चे रोड निस्किन्छ, त्यहाँबाट पनि हामी त्रिशुली पुग्न सकिन्छ त्यो तल्लोबाट। तर बाटो पुरै अफरोड छ होइन, एउटा पनि राम्रो छैन बाटो। 12 घुम्ती सक्यो। अब हामी स्याफ्रुबेसी 2 किलोमिटर देखाएको थियो त्यहाँ। वाउ, सानो झर्ना,
यहाँको ढुङ्गा त ठुलो थियो है मामा,
सब चिर्दैछ।
हानेर पुऱ्याइदिएछ।
सानो झर्ना, यस्तो मजाको सानो झर्ना छ यार।
छैन ढुङ्गा, बाटीले पुरै ढुङ्गा उडाएको त।
कस्तो मजाले चिर्दैछ है ढुङ्गाहरू। दक्षिण स्याब्रुबेसी पुल आइपुग्यो। यहाँबाट चाहिँ सुरुङ मार्गहरू छ होइन। यो चाहिँ चाइनिजले अनुदानमा बनाइदिए जस्तो छ। ए यो चिमिले जलविद्युत केन्द्र हो। यो भित्र टनेल छ खतरा। यो चाहिँ स्याब्रुबेसीको सानो बस्ती होइन, स्याब्रुबेसी रसुवा भनेर लेखेको छ। अब यहीँतिर सायद होटलहरू रेस्टुरेन्टहरू सबै यतै छ, तर हामी स्टे गर्ने यो ठाउँ होइन, अर्कै ठाउँमा हो, अझै टाढै छ। यो चाहिँ स्याब्रुबेसी बजार भनौँ न रसुवाको। सो यहाँ चाहिँ एउटा टनेल छ क्या, यो टनेल हो नि त, यस्तो बबाल टनेल छ क्या यहाँ चाहिँ।
यो बन्द भएछ टनल ल।
यो किन बन्द गरे होला है?
खोइ कहिले कहिले बन्द कहिले उस हुन्छ।
यस्तो डरलाग्दो टनेल बनाएर छोड्दैछ यार। ओ my God, त्यो भित्र के बनाएर त्यतिकै छोडिदिएछ क्या, त्यही भएर। Alright, let's go. यस्तो यस्तो ठाउँहरू देख्न पाइन्छ। वाउ, यो पनि बाढी आएको ठाउँ होइन?
बाढी आएको।
यस्तो ठुलो बाढी आएको थियो कि यो, त्यो लास्ट इयरको ठुलो बाढी, त्यो चाइनाबाट, रसुवाको चाइनाबाट आएको भनेको ठाउँ यही हो। यो सबै जति पनि लाइन देखेको छ यो सबै त्यतिखेरको बाढीले के भन्छ अरे स्कार हो कि सबै दागहरू। त्यतिखेर यति ठुलो बाढी आएको थियो कि त्यहाँबाट। अहिले 5:37 भएको छ, चाँडै पुग्नुपर्छ अँध्यारोभन्दा अगाडि। कति धेरै गाडी आएको त,
फेरि केही देखेन यार म अगाडि त खै।
अगाडि केही देखेको छैन यार। हैट, कस्तो धुलो धुलो हो।
अनि यहाँबाट माथि देखेर कुनामा
हामी अब जाने यहाँबाट माथि, यताबाट रसुवा पुग्छ। अलराइट, अब चाहिँ अफरोड सुरु भयो गाइज। अलराइट, अब अफरोड स्टार्ट, let's go. है, ठाडै रहेछ त्यो त।
ढलान हालेछ
अहिले ढलान हालेछ नि लास्टभन्दा त है। यो चाहिँ राम्रो गरेकै ढलान गरिदिएर यति त, तर यहीँसम्म होला हौ। एक गियरमै लिएर हिँड, दुई गियरमा तानेनस्। ठाडै उकालो भएपछि चाहिँ अलि तान्दैन कि यसले, एकै गियरमा तान्नु पऱ्यो। लास्टै के अफरोड पनि अति अफरोड छ कि एक गियरमा पनि हुइँ हुइँ भइरह। तर धन्न चिप्लो बाटो चाहिँ होइन, टायर चिप्लिन, ग्रिप चाहिँ पाइरह बाइकले। बट त्यही त हो नि, बाटो अलिकति अफरोड भएपछि इन्जिनलाई धेरै असर गर्छ क्या यस्तो बाटोमा चाहिँ। यो समटाइम ठिकै हो यस्तो बाटो, तर एभ्री डे खलास इन्जिन। अलराइट गाइज, रात परेको छ होइन, अब त्यही हो, हिँड्दा हिँड्दै रात पर्छ। चिसो रहेछ अहिले, यहाँको टेम्परेचर 6 डिग्री सेन्टिग्रेड छ होइन। र लोकेसन चाहिँ यहाँको गोसाइकुण्ड भनेर लेखेको छ। सो अलिकति हिमालबाट नजिक पराइ भएर ठाउँ चाहिँ चिसो छ कम्पेयर टु काठमाडौँ। काठमाडौँमा अहिले 14-15 होला, बट यहाँ छ यसको डबलभन्दा नि बढी रहेछ क्या। बिहानबाट बेलुकै भइएको छ होइन। सो यहाँ अब हामी हाम्रो होमस्टेतर्फ लाग्दैछौँ, जहाँ चाहिँ आज हामी रेस्ट गर्छौँ। ला भाँच्यो त, धेरै उफ्रेर ऐनै भाँचेछ त, धेरै उफ्रेर बाइक ऐनै भाँच्यो है।
यो त यो यहाँ खोल्ने हो कि खोइ
भाँचेको कि माथि गर्नुपर्छ, ग्रिप छ नि त यहाँ।
छोटो हुन्छ।
छोटो भयो नि।
राइट, क्विक अपडेट, 7 बजेको छ। त्यो टुटन्डीको चाहिँ एउटा ऐना चाहिँ हल्का फुत्केछ क्या, धेरै भाइब्रेसन भएर।
होइन। यस्तो छ बाटो, बाइक भुतुर भुतुर उफ्रिन्छ अनि त्यही त हो नि, नटहरू फुत्किने के के हुने। हाम्रो होमस्टे आइसक्यो, अब यताबाट माथि डिरेक्सन देखाइरहेछ साथीहरूले होइन। हाम्रो होमस्टे आइपुग्यो। वाउ, दामी छ ठाउँ चाहिँ। यो चाहिँ हाम्रो आज बस्ने ठाउँ। राइट, आइपुग्यो आजको होमस्टे। अँध्यारोमा खासै केही देखाएन, भोलि बिहान गरौँला। ओके, अब म अहिले रुमको टुर गराउँछु। नाइट भ्यू, यहाँको कुकुर यो चाहिँ होइन, भोटे कुकुर जस्तो छ। बाइक यता पार्किङ गरेको छ होइन। राइट, अब रुमको टुर गर्दैछु होइन। टान, this is our room. यो चाहिँ हाम्रो सुत्ने ठाउँ आज। यस, ओके, अब सुतिन्छ, भोलि बिहान भेटौँला है त। आजलाई यति नै, खाना खाइयो, कस्तो लोड निन्द्रा लाग्यो बिहानबाट राइड गरेर भएर। अब सुत्नु पऱ्यो होइन। त्यसपछि ठाउँ चाहिँ जाडो छ क्या, 4 डिग्री छ यार टेम्परेचर, 4 डिग्री यहाँको टेम्परेचर यति हो, Gosaikunda. Okay, good night guys, see you in the morning.
Hello, good morning guys, शुभ बिहानी। अहिले बिहानको 7 बजेको छ होइन। सो म चाहिँ उठिसकेँ, केटाहरू चाहिँ सुतिरहेछ भित्र। म चाहिँ उठेर मर्निङ रुटिन अपडेट गर्दैछु होइन। हिजोको थकाइले मस्त सुतियो र अब अहिले कफी खानालाई अब उठियो। अब कफी खाएपछि अलिकति फ्रेस भइन्छ होइन। बाइकको कन्डिसन यस्तो छ, पुरै मडै मड छ होइन बाइकको। त्यो बिजोक अर्को बाइक पनि त्यस्तै छ होइन। यो चाहिँ हिजो भाँची थियो कि ए 220को चाहिँ धेरै भाइब्रेसन भएर अब अफरोडमा त्यस्तै त हो नि। यसको चाहिँ यो गरेछ। यो चाहिँ हामी बसेको लिङटिङ टप मर्निङ भ्यू होमस्टेमा होइन। तपाईँहरू पनि यो ठाउँमा आउँदाखेरि यहाँ बस्न सक्नुहुन्छ, व्यवस्था धेरै राम्रो छ होइन। तपाईँको गाउँमा यत्तिको ठाउँमा यत्तिको ठाउँ व्यवस्था हुनु भनेको होइन, it's not a joke होइन। यहाँ तपाईँको अरू अरू पनि आएर पुरै जानु भइसकेको छ। यो चाहिँ किचन एरिया हो होइन, यताउति देख्न सक्नुहुन्छ। यो सबै यताको ठाउँको रहेछ होइन। मन मिलेर ठाउँ चाहिँ बबाल छ क्या। बिहान उठ्ने बित्तिकै हामी काठमाडौँमा बस्नेहरूलाई चाहिँ अलि यो भ्यूहरू भेट्दैन नि त, थुप्रै घरै घरको भ्यूमा बसेको हुन्छ होइन। यहाँ चाहिँ पहाडै पहाडमा बसेको छ। It's quite exciting ठाउँ हो क्या। हाम्रो दाइ यहाँको त्यो फ्रेङ्कली हुनुहुन्छ दाइ चाहिँ होइन, दाइ चाहिँ सही हुनुहुन्छ कि। यही गाउँले सिस्टम पनि छ पुरै होइन। क्विकको लागि ग्यासमा होइन भने आगोमा छ। नाइस। राइट, मेरो कफी चाहिँ रेडी भएको छ होइन, pure coffee for the morning refresh. Okay, so let's drink. Cheers. Right. Love Paris.
तपाईँहरूले देख्न सक्नुहुन्छ, हामी चाहिँ अहिले यहाँ लिङलिङ भन्ने भिलेज होमस्टेमा बसेका छौँ।
This is a beautiful view of Lingling village.
Hello, good morning guys. Way to Norling. हामी नर्लिङतिर जाँदैछौँ।
मर्निङ राइड होइन, चिसो चिसो मौसममा छौँ अहिले। हामी चाहिँ सिधै अझै पनि माथि लागिरहेको छौँ। बाटोको कन्डिसन त्यस्तै हो, हल्का चिसो चिसो महसुस भएको छ, हेलमेट लगाएको छैन, अब हल्का कोल्ड फिल भइरहेको छ, त्यही हो। तर राइडिङ ज्याकेटले चाहिँ जे होस् भित्र छातीमा चाहिँ हावा पर्न पाएन, टाउकोतिर चाहिँ जाडो भइरहेको, सर्र सर्र लागेर चिसो हावा, माइन्ड रिफ्रेस भएको छ। सो या हामी अब यो सानो गुम्बामा आइपुगेको छौँ। वाउ, अलिक कम्प्लिट भएको छैन यो ठाउँ चाहिँ। नर्लिङ भन्ने ठाउँ आइपुग्यो हामी, सानो बस्ती। यो ठाउँको चाहिँ एउटा गुड थिङ के लाग्छ भने यतातिर चाहिँ प्योर बुद्धिस्टहरू छ क्या, सबैजना बुद्धिस्ट रिलिजियस मान्नेहरू छ। त्यो चाहिँ एउटा दामी पिसफुल फिलिङ आउँछ कि आउँदाखेरि पनि धार्मिक हिसाबले, which is very nice होइन। ठाउँ चाहिँ यस्तै हो, डाँडा काँडा। आजको मर्निङ राइड पनि अत्यधिक रमाइलो एन्ड कोल्ड टाइपको भइरहेछ होइन। अब अलिकति ओह्रालो आइपुग्यो फाइनल्ली। उकालो तान्दा तान्दा हातै दुखिसक्यो। केटाहरू यहाँ आइसकेको रहेछ। नाइस ब्रिदिङ गेस्ट हाउस दामी रहेछ त यहाँ त। यो thank you for watching till this video. यो ब्रिदिङ गेस्ट हाउस यो घरको मोडलहरूको फोटोजहरू दामी छ नि। त्यो चाहिँ के रहेछ यार, के को डाँडा हो त्यो?
View tower A view point.
View point, सानो भ्यू पोइन्ट
त्यहाँ मिनी भ्यू पोइन्ट।
पुरै उस रहेछ यहाँ, यस्तो हेर न
के अरे ग्याफरलो।
के भन्छ र, ग्याफरलो।
ग्याफरलो।
वाउ, यो गोरुहरू पनि देखाउँछ नि, कत्रो कत्रो सिङ हो कि आमा।
खतरनाक भयो भ्यू।
आउँछ
ए ए आसी पऱ्यो।
गोरु जोत्ने।
मलाई त आउँदैन।
जोत्नु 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 एकचोटि जोत्दिनु न।
हामी चाहिँ त्यहाँ पेमा गेस्ट हाउसमा पुग्नु छ, ए होइन यतापट्टि त्यो माथिको घरसम्म पुग्नु छ।
होइन यता यो माथि।
एकचोटि त्यो मरेर लाएको नि
अझ पेमा गेस्ट हाउस भयो।
पानीको घट्टा घर जस्तै।
यहाँ चाहिँ घट्टा होइन ग्याउगर म।
यो guys, thank you for watching till this video होइन। अझै पनि एक्साइटेड छ हामी, अझै नै रसुवागढी पुग्न बाँकी छ होइन, त्यहाँको नि फोटोजहरू देखाउनेछौँ। सो किप वाचिङ, एक्साइटेड भिडियोहरू अझै नै छ होइन, हेर्दै गर्नु, इन्जोय गर्नु। आफू घरमा बसेर हेरे पनि अर्काले घुमेको ठाउँको चाहिँ रमाइलो लिनुपर्छ कि, त्यही हो मेरो भनाइ चाहिँ। रमाइलो लागिरहेको जे होस् काठमाडौँको सहरमा बसेको भएर यो गाउँहरूमा आउँदाखेरि चाहिँ। आधारमा यो पानीको फोर्सको आधारमा पुरै घुम्ने भयो कि।
के बोल्न चाहनुहुन्छ?
We are enjoying this moment.
This is a business trip. Enjoyment.
Alright guys, अब हामी यहाँबाट निस्किँदैछौँ होइन। ल दाइ जान्छु है, धेरै धेरै धन्यवाद। Alright guys, हाम्रो गन्तव्य यहीँसम्म थियो। आज उता रसुवागढी जाने भने अलि भ्याउने भएन, सो आज काठमाडौँ पुग्नु छ। सो या अफरोडको ट्रेल फेरि अब back to the off road trail होइन, बाटो यस्तै हो हेर्नु सबै। या यही हो। Thank you for watching, thank you for your time. So अब काठमाडौँतर्फ जान्छौँ। मौसमले पनि हल्का च्यालेन्ज दिइरहेछ, I hope पानी नपरोस्, बिजोग हुन्छ झन्। अब फर्किने रुट सेम हो, त्यही भएर त्यो के देखाउनु र, बाटो पनि यही हो होइन।